भएको भएदेखि उहाँ जनकपुर दर्शन गर्न किन जानुहुन्थ्यो त? एउटा क्रिस्चियन कुनै पनि मन्दिरमा दर्शन गर्न जान्छन् जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा उहाँहरूलाई लखट्नु चाहिँ यो चाहिँ एउटा गैर जिम्मेवारी हो। त्यहाँका नेपाली जनता जुन जनकपुरका जनता हुनुहुन्छ उहाँहरूले चाहिँ यो गलत गर्नुभयो। भोलि बुढा सुब्बा हुनुहुन्छ धरानमा, पिण्डेश्वरी हुनुहुन्छ धरानमा, त्यो ठाउँमा जनकपुरका मान्छे आयो भने जनकपुरको मान्छेलाई लखट्ने, त किन आइस हाम्रो एरियामा भनेर भनेपछि यसरी एरिया एरिया छुट्याउने हो भने भोलि द्वन्द्व हुन्छ। यो कार्यलाई बन्द गरिदिनुहोस्, तपाईँहरूले एक्सक्युज माग्नै पर्छ।
त्यो चाहिँ गल्ती गरेकै हो उहाँहरूले होइन?
म त गल्ती मान्छु, किनभने म सत्यलाई सत्य भन्ने मान्छे हो। मेरो लागि चाहिँ त्यो चाहिँ गल्ती नै हो।
लखटेको भन्दा नि मन्दिरमा प्रवेश गर्न नदिने भनेर हुलदङ्ग भएको अवस्था छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, म चाहिँ गलत मान्छु। यो चाहिँ एउटा जातीय हिंसा बढ्छ र धार्मिक हिंसा पनि बढ्छ। जनकपुरमा हर्क साम्पाङ धरानको मान्छेलाई जान नदिने, जनकपुरको धरानमा आउन नदिने, काठमाडौँको धरान जान नपाउने, काठमाडौँको जनकपुर जान नपाउने, यो चाहिँ एकदम नै गलत भइरहेछ। यसले गर्दा जाति हिंसा र घर घरमा द्वन्द्व हुन्छ। यो चाहिँ एकदम नै गलत हो। ठिक छ, उहाँहरूले गरेको क्रियाकलाप मन परेन, तर एउटा भगवानको दर्शन गर्न गएको मान्छेलाई यसरी लखेट्नु चाहिँ यो चाहिँ म चाहिँ मान्दिनँ। यो चाहिँ एकदम नै उहाँहरूले गलत गर्नुभयो। यसको चाहिँ एक्सक्युज उहाँहरूले गर्नै पर्छ। यसले गर्दा भोलि गएर जातीय हिंसा र धर्मको नाउँमा द्वन्द्व हुन्छ।
तर हर्क साम्पाङ चाहिँ कुनै बेला उहाँ पास्टर हुनुहुन्थ्यो भन्ने हल्ला पनि छ होइन? त्यो सँगसँगै उहाँ नास्तिक हो, उहाँलाई चाहिँ हामी नास्तिकलाई चाहिँ हामी जानकी मन्दिरभित्र प्रवेश गर्न दिँदैनौँ भनेर त्यहाँ चाहिँ केही युवाहरू चाहिँ आक्रोशित भएको हामी भिडियोहरूमा देख्न सक्छौँ।
पास्टर हेर्नुहोस्, त्योभन्दा पनि मैले सुनेको अब सामाजिक सञ्जालमा गाई काटेर खाने कुरा आएको रहेछ। आर्यनजीले कुन के बेलामा गएर गाई काटेर खान पाउने अधिकार हो हाम्रो भनेर भन्नुभएको रहेछ।
उहाँ
त्यो कारणले गर्दा हजुर
यामेनोमा आबद्ध हुने बेलामा उहाँले भन्नुभएको कुरा हो।
भन्नुभएको रहेछ। त्यो कारणले उहाँहरू त्यो आक्रोश निकाल्नु भयो। हामीले गाईलाई त राष्ट्रिय जनावर त मान्छौँ, त्यही पनि लक्ष्मीको रूप मान्छौँ हामी, किनभने हामी लक्ष्मी पूजामा गाईलाई पूजा गर्छौँ। ठिक छ, नमान्ने मान्छेले काटेर खानु भएको छ, खाइरहनु भएको छ। यो सामाजिक सञ्जालमा बोल्नुपर्ने आवश्यक कुरा होइन नि त। हामी खसी काटेर खान्छौँ भनेर हामी बोल्दै हिँड्छौँ र उहाँहरूले गाई काटेर खानु पाउनुपर्छ भनेर यो आवाज उठाउनु। र एउटा पास्टरको कुरा गर्नुभयो तपाईँले,
तर आर्यन राईको कुरा गर्दा आर्यन राईले सदनमै उभिएर पनि मैले कुनै बेला बोलेको कुरा हो, त्यसलाई म अहिले क्षमा माग्छु भनेर उहाँले क्षमा पनि माग्नु भएको छ।
उहाँले क्षमा मागिसक्नु भएको छ।
अब यति गर्दा पनि त उहाँहरूलाई खेदाइरहनु भएको छ।
अब यही कुरालाई जुन बेला नि होइन, जुन बेला नि घाउलाई कोट्याइरह्यो भने त्यो क्यान्सर भएर निस्किन्छ। त्यसैले गर्दा भइसकेर सच्चिन चाहेको मान्छेलाई सच्चिन दिनुपर्छ। सोडी वाग्लेजी, अब कुरामा कुरा, सोडी वाग्ले नि काङ्ग्रेसबाट आउनुभयो हो नि, रासोपामा त उहाँले टिकट नपाएर रासोपामा आउनुभयो होइन योभन्दा अघिल्लो चुनावमा। उहाँ पनि त काङ्ग्रेसमा जति माया हुन्छ नि रासोपाको त्यति माया हुन्छ।
उहाँलाई काङ्ग्रेसी भन्न त भएन होइन अहिले।
अहिले काङ्ग्रेस भन्न भएर उहाँलाई त रासोपाकै ऊ भन्नु पर्यो नि, उम्मेदवार भन्नु पर्यो नि। त्यो कारणले गर्दा यो सच्चिने मौका जसलाई पनि दिनुपर्छ र सच्चिनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो।
पछिल्लो समय जुन बालेन सरकारको जुन यो नयाँ बजेटसँगै लागू भएको कर प्रणाली सिधै हिजो सामान्य प्रधानमन्त्री बालेनज्यूले फेसबुकमा स्ट्याटस लेखेर खारेज गरिदिएको अवस्था छ।
हजुर,
यो बचपनापन अथवा यो बजेट बनाउनुभन्दा पहिला पनि यो कुराहरू उहाँहरूबिच छलफल हुनुपर्ने कुराहरू अहिले लागू भइसकेपछि चाहिँ यसरी खारेज गर्नु अथवा फेसबुकबाट चाहिँ लेख्नु पर्ने अवस्था आउनुमा चाहिँ तपाईँलाई के लाग्छ, कसको चाहिँ कमजोरी जस्तो लाग्छ?
यो हेर्नुहोस्, कमजोरी त उहाँहरूकै कमजोरी हो, अहिलेको सरकारकै कमजोरी हो। र अर्को कुरा उहाँहरू बचपना नै हो, उहाँले राजनीति सिक्नै भएको रहेछ जस्तो लाग्यो र बालेनसँग सल्लाह नै नगरिकन उहाँले करको दायरा बढाएको जस्तो लाग्यो र हाम्रो चौतर्फी विरोधपछि उहाँहरूले घटाउन बाध्य हुनुभयो। यो हाम्रो लागि उपलब्ध हो। हामीले बोलेकै आधारमा भए पनि हाम्रो कुरा सुनवाई भयो, बालेन सरकारले सुनवाई भयो भन्ने कुरा। र आज मन्त्रीमण्डलको बैठक पनि बोलाइसक्नु भएको छ बालेनजीले, यसलाई कार्यान्वयन गरेर होला सायद, अहिले मन्त्रीमण्डलको बैठक बस्दैछ। यो कारणले गर्दा पनि म चाहिँ खुसी भएको छु। स्वास्थ्य शिक्षामा उहाँहरूले चाहिँ त्यो ट्याक्स लगाउनु भने एकदम गैर जिम्मेवारी हो। उहाँहरूको जब पहिलाको चुनाव ताका उहाँले भिजन गर्नुभएको थियो, एउटा बालेनजीले कर्णालीमा गएर के भन्नुभएको थियो भने स्वास्थ्य र शिक्षा निःशुल्क गर्छु भन्नुभएको थियो र हामीले उहाँलाई दुई तिहाईको भोट दियौँ, किनभने हामीलाई महानगरपालिकाको मेयर हुँदै बालेनजीले केही न केही गर्नु चाहिँ देशको लागि भन्ने हामीले विश्वास गरेको भएर उहाँहरूलाई दुई तिहाईको लागि हामी सर्वत्र लागि परेर उहाँहरूलाई दुई तिहाईको सरकार दिएको। तर आएर हामीलाई नै घाँटी न्याक्ने काम जुन अर्थमन्त्रीबाट भयो त्यो हामीलाई सहज र स्वीकार भएन र हामीले विरोधमा उत्र्यौँ। आज आएर यो बालेन सरकार प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्रीज्यूले यसलाई स्ट्याटस मार्फत नै खारेज गर्नुभयो, वाउ नै भन्छु म चाहिँ।
अब तपाईँ पनि लामो समयदेखि बालेन सरकार समर्थक हुनुहुन्छ होइन, तर यो जुन खालको ट्याक्स लगाइरहँदाखेरि तर बालेन समर्थकहरूलाई त वा वा देशमा त देशको जनताहरूलाई त ट्याक्स तिराउनु पर्ने एउटा व्यवस्था बसाल्नुपर्छ, बानी बसाल्नुपर्छ भनेर उहाँहरूले त वाहवाही गरिरहनु भएको थियो।
हजुर,
तर बालेन सरकारले फेरि एकाएक यो चाहिँ फिर्ता लिनुभयो।
बानी बसाल्नु होइन, बेसमा घुस खानेहरूले 1 लाख 2 लाख तलब खानेहरूले बानी बसाल्नुपर्छ, ठिक छ। हामी जस्तो मध्यमवर्गीय गरिब, हामी भुइँ मान्छे, मकै पोल्या मान्छेले छोरछोरी पढाउन हामी त्यति ट्याक्स तिरेर सक्छौँ? एउटा हामीले पाइरहेको सुविधा हेर्नुहोस्, 1 लाखको हामीलाई स्वास्थ्य बिमा थियो, त्यो पनि खारेज गरिदियो अर्थमन्त्री स्वर्णिम वाग्लेजीले। त्यो त एउटा गलत हो नि त। उहाँलाई स्वकीय सचिव चाहिने रे, स्वकीय सचिवलाई चाहिँ उहाँहरूले एकदम राम्रो तलब दिएर राख्नुहुन्छ अरे। हामी गरिब जनताले पाइरहेको 1 लाखको बिमा सुविधा सुविधा क्यान्सल गरेपछि हामी विरोध गर्ने कि नगर्ने? यो कारणले गर्दा हामीले आवाज उठायौँ, हाम्रो आवाज आज सुनियो, हामी खुसी छौँ।
तर तपाईँले यसो भनिरहँदाखेरि अब रासपामा फ्याक्सन आउन लागि हो, किनभने एक थरीले त त्यही स्वर्णिम वाग्लेको जुन प्रणाली उहाँले जुन लागू गर्यो त्यसलाई सपोर्ट गरिरहेको अवस्था छ।
हेर्नुहोस्,
तपाईँहरू एक थरी हुनुहुन्छ होइन यो चाहिँ गलत हो भनेर चाहिँ विरोध गरिरहनु भएको छ भनेपछि त अब के पार्टी फुट्ने हो?
तपाईँ जोसँग एकदम पार्टी फुट्दैन। रासोपा भनेको बालेन हो, रासोपा भनेको रवि हो र स्वर्णिम वाग्ले हो। ए रासोपाबाटै उहाँहरू प्रधानमन्त्री सरकार चलाउनु भइरहेछ। रासोपाको गुटबन्दी गर्यो भने काङ्ग्रेस, एमाले र माओवादी भन्दा केही फरक देखेन। भोलि जनताले जसरी केपी शर्मा ओलीलाई लखट्याएको थिए त्यही लखट्ने दिन नआओस्, मेरो चाहिँ आग्रह छ। तपाईँहरूले पार्टी फुटाएर होइन, जुटाएर फुट्न आँटे पनि तपाईँहरू जुटेर सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ 5 वर्षको लागि भनेर हामीले लागि परी गरेर ज्यान 76 जनाले रगत बगाएर लिएर आएर तपाईँलाई यो दुई तिहाईको सरकार दिएको छ। यसमा पनि तपाईँहरूले गडबड गर्न थाल्नुभयो भने तपाईँहरूको स्थिति नि त्योभन्दा पनि नाजुक आउँछ, त्यो विचार गर्नुहोस्।
तर भनेपछि अब यो जुन अर्थमन्त्रीकै कारणले अहिले बालेन सरकार असफलतिर लागिरहेको छ होइन त?
एकदम नै हेर्नुहोस्, एउटा सरसल्लाह गर्नुपर्छ सम्मानीय प्रधानमन्त्रीसँग र उहाँले ट्याक्सको दायरा हामीलाई त्यसरी न्याक्नलाई 1 लाख रुपियाँ तलब दिनु पर्यो, रोजगारको व्यवस्था गरिदिनु सबभन्दा पहिला हामीलाई।
उहाँले सरकारी कर्मचारीहरूको त तलब बढाइसक्नु भएको छ।
हामी सरकारी पर्ने नि त, हामी भुइँ मान्छे, हामी सबै नेपाली जनता सरकारी जागिर लगाइदिनु नि त, 1 लाखसम्म तलब दिनुहोस्।
उहाँले भन्नुभएको छ सबै माननीयहरूलाई हामीले स्वकीय सचिवको व्यवस्था गऱ्यौँ,
अब उहाँहरूले स्वकीय सचिव राख्नुभयो भने हामी आन्दोलनमा निस्किन्छौँ। हामीलाई चाहिँ उहाँहरू घाँटी न्याक्ने अनि उहाँहरूलाई स्वकीय सचिव किन? पहिलाका सुन्नुहोस् न, पहिला निर्णय भएको खारिज गर्न सकिँदैन, निर्णय भइसक्यो होइन यो के अरे ट्याक्स पनि कसरी खारेज भयो त?
निर्णय भइसक्यो।
त्यो स्वकीय सचिव पनि खारिज गर्नुपर्छ। पहिलाका नेताहरूले स्वकीय सचिव राखेर उहाँहरूले घुस खानलाई स्वकीय सचिव राख्नु हो, अहिले के को लागि राख्ने? उहाँहरू पनि घुस खान आउनुभयो हो भनेदेखि राख्नुहोस्।
अब सुदन गुरुङमाथि गम्भीर प्रश्न उठ्ने भयो। उहाँले कुनै आन्दोलनको बेलामा यो ट्याँ ट्याँ ट्यु ट्यु केही यो नराखौँ भनेर भन्नुभएको थियो। अब उहाँ गृहमन्त्री हुनुहुन्छ, अब उहाँको पनि स्वकीय सचिव आउने होला भनेपछि उहाँले स्वकीय सचिव राख्ने कि नराख्ने भन्ने एउटा नैतिक सङ्कट उत्पन्न भयो।
म त के एकदम नै गलत भन्दैछु, म त बारम्बार आवाज उठाइरहेको छु।
अब
जति पैसा स्वकीय सचिवलाई खर्च हुने पैसा लगानी गर, नेपाली जनतालाई समृद्धितिर लग, कल कारखाना खोल। स्वकीय सचिवहरूलाई 501 कि 2 जना त प्रदेशमा मात्रै छ, उहाँहरूको स्वकीय सचिव हेर्नुहोस्। यहाँ अहिले 182 जना त रासोपाकै छ, अरूको छ गर्दा त स्वकीय सचिवलाई त यहाँ 700-800लाई स्वकीय सचिवलाई पाल्नु सट्टा 3 करोड नेपाली जनतालाई पाल्न सक्ने पैसा त्यहाँ खर्च हुन्छ। त्यसैले हामीलाई ट्याक्सको दायरा गरेर हामीलाई चाहिँ घाँटी न्याक्ने अनि उहाँहरूलाई चाहिँ सुख सुविधा लाग्ने, हाम्रै भोट जितेर उहाँहरू त्यहाँ पुग्ने अनि उहाँहरू र पहिलाको नेतामा के फरक भयो त? हामीले 76 जनाले रगत बगाएको फोकटमा यही स्वकीय सचिव दिनलाई र हामीलाई ट्याक्समा घाँटी न्याक्नलाई यो हामी कदापि मान्दैनौँ। तपाईँहरू स्वकीय सचिव के को लागि राख्नु भएको छ यो कुरा पनि हामीलाई जानकारी दिनुहोस्। किन घुस खाने तपाईँहरूको टेबल मुनिबाट ब्रिफकेस लिने अझ तपाईँहरूको चाहना छ?
तपाईँलाई
हामीलाई त थाहा थियो यो भ्रष्टाचारी सरकार होइन, बन्दैन है भन्ने विश्वासले हामीले दुई तिहाईको सरकार दियो। अब स्वकीय सचिव राखेर स्वकीय सचिव मार्फत तपाईँहरू पैसाको लेनदेन गर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ, किनभने पहिलाका नेताहरूले यही गरेको हामीले प्रमाण शुद्ध भेटेका छौँ। यो कारणले गर्दा स्वकीय सचिव खारिज गर्नुपर्छ, मेरो मान्यता।
अब अर्थमन्त्री वाग्लेको जुन बिवाइडी गाडी प्रकरणदेखि अहिलेसम्म आउँदाखेरि कर प्रकरण चाहिँ यो उजागर भइरहँदाखेरि बालेन शाहले उहाँलाई पहिल्यैदेखि चाहिँ उहाँलाई अर्थमन्त्री नबनाउने इच्छा थियो भन्ने कुरोहरू बाहिर आएको अवस्था छ।
हजुर हजुर
अब त्यस्तै हो भने एउटा नैतिकताको हिसाबले अब उहाँको कामलाई जुन प्रधानमन्त्रीजीले टेक ओभर गरे जस्तै त हो नि होइन, उहाँले फिर्ता लिनु भएको छ।
हजुर।
नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ जस्तो लाग्दैन?
हेर्नुहोस्, अब नैतिकता त कोमा के कति छ भन्ने कुरा प्रधानमन्त्रीजीले चाहिँ नेपाली जनताको दबाबपछि नै यो के अरे खारेज गर्नुभयो। यो वाउ भन्छु म चाहिँ। स्वास्थ्यमा र शिक्षामा उहाँहरूले त कर लाउने त हाम्रो ऊ होइन, जलस्रोतको धनी देश छौँ हामी। हामीलाई 100 युनिट फ्री गरेर नेपाली जनता, तिमीहरू भात पकाएर खानालाई इन्डक्सनमा नसके, हिटरमा नसके पनि बत्ती बालेर चाहिँ बस भनेर गर्नुपर्ने ठाउँमा अझ हामीलाई ट्याक्सको दायरा राखिदिनु भएको छ। हेर्नुहोस्, उहाँहरू जस्तो करोडौँ सम्पत्तिवाला नि होइन हामी भुइँ मान्छे, मकै पोलेर छोरछोरी पढाएर लगेर हामीले कमाएर खानुपर्ने हामी, तपाईँहरूले ट्याक्स मात्रै हामीलाई न्याक्री हो भनेदेखि तपाईँहरू हामीलाई चाहिएन, हामीले विरोधमा उत्रिन नपरोस्। हामीलाई
लास जलाउँदा समेत ट्याक्स लाग्नु हो 3%।
लासमा पनि, मरेको लासमाथि पनि तपाईँहरूले ट्याक्स लाउनुहुन्छ भनेपछि हाँसो पनि लाग्यो। हेर्नु नि मलाई, अर्थमन्त्रीले के हिसाबले यस्तो बजेट लिएर आउनुभयो र यसको कार्यान्वयन गर्नुभयो, म त अचम्म लाग्यो। प्रधानमन्त्रीसँग छलफल थियो कि थिएन? तपाईँहरू रासोपा भन्नुभएको छ, गुटबन्दी गरिसक्नुभयो कि? यदि गुटबन्दी गरेको पाइयो भने नेपाली जनताले तपाईँहरूलाई नि ठाउँ ठाउँबाट लखर्छन्। अब चाहिँ किनभने एकल सरकार, दुई तिहाईको सरकार, देश उन्नति प्रगति र समुन्नतितिर जान्छ भन्ने आत्मविश्वास भएरै दुई तिहाईको सरकारले तपाईँहरूले नि गडबड गर्न थाल्नुभयो भने नेपाली जनताले पचाउँदैन। पहिलाका जस्तो नेपाली जनता सोझा साझा छैनन् है, होस गर्नुहोस्।
अब लखट्नेकै कुरा गरिहाल्नुभयो तपाईँले। हिजो मात्रै जनकपुरबाट श्रम संस्कृति पार्टीको अध्यक्ष हर्का साम्पाङज्यूलाई चाहिँ लखटेको अवस्था छ होइन।
हजुर
त्यहाँ चाहिँ लखटेको भन्दा नि मन्दिरमा प्रवेश गर्न नदिने भनेर हुलदङ्ग भएको अवस्था छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको?
हेर्नुहोस्, म चाहिँ गलत मान्छु। यो चाहिँ एउटा जातीय हिंसा बढ्छ र धार्मिक हिंसा पनि बढ्छ। जनकपुरमा हर्क साम्पाङ धरानको मान्छेलाई जान नदिने, जनकपुरको धरानमा आउन नदिने, काठमाडौँको धरान जान नपाउने, काठमाडौँको जनकपुर जान नपाउने, यो चाहिँ एकदम नै गलत भइरहेछ। यसले गर्दा जाति हिंसा र घर घरमा द्वन्द्व हुन्छ। यो चाहिँ एकदम नै गलत हो। ठिक छ, उहाँहरूले गरेको क्रियाकलाप मन परेन, तर एउटा भगवानको दर्शन गर्न गएको मान्छेलाई यसरी लखेट्नु चाहिँ यो चाहिँ म चाहिँ मान्दिनँ। यो चाहिँ एकदम नै उहाँहरूले गलत गर्नुभयो। यसको चाहिँ एक्सक्युज उहाँहरूले गर्नै पर्छ। यसले गर्दा भोलि गएर जातीय हिंसा र धर्मको नाउँमा द्वन्द्व हुन्छ।
तर हर्क साम्पाङ चाहिँ कुनै बेला उहाँ पास्टर हुनुहुन्थ्यो भन्ने हल्ला पनि छ होइन। त्यो सँगसँगै उहाँ नास्तिक हो, उहाँलाई चाहिँ हामी नास्तिकलाई चाहिँ हामी जानकी मन्दिरभित्र प्रवेश गर्न दिँदैनौँ भनेर त्यहाँ चाहिँ केही युवाहरू चाहिँ आक्रोशित भएको हामी भिडियोहरूमा देख्न सक्छौँ।
पास्टर हेर्नुहोस्, त्योभन्दा पनि मैले सुनेको अब सामाजिक सञ्जालमा गाई काटेर खाने कुरा आएको रहेछ। आर्यनजीले कुन के बेलामा गएर गाई काटेर खान पाउने अधिकार हो हाम्रो भनेर भन्नुभएको रहेछ।
उहाँ
त्यो कारणले गर्दा हजुर
एमएनओमा आबद्ध हुने बेलामा उहाँले भन्नुभएको कुरा हो।
भन्नुभएको रहेछ। त्यो कारणले उहाँहरू त्यो आक्रोश निकाल्नु भयो। हामीले गाईलाई त राष्ट्रिय जनावर त मान्छौँ, त्यही पनि लक्ष्मीको रूप मान्छौँ हामी, किनभने हामी लक्ष्मी पूजामा गाईलाई पूजा गर्छौँ। ठिक छ, नमान्ने मान्छेले काटेर खानु भएको छ, खाइरहनु भएको छ। यो सामाजिक सञ्जालमा बोल्नुपर्ने आवश्यक कुरा होइन नि त। हामी खसी काटेर खान्छौँ भनेर हामी बोल्दै हिँड्छौँ र उहाँहरूले गाई काटेर खानु पाउनुपर्छ भनेर यो आवाज उठाउनु। र एउटा पास्टरको कुरा गर्नुभयो तपाईँले, पास्टर भएको भएदेखि उहाँ जनकपुर दर्शन गर्न किन जानुहुन्थ्यो त? एउटा क्रिस्चियन कुनै पनि मन्दिरमा दर्शन गर्न जान्छन् जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा उहाँहरूलाई लखट्नु चाहिँ यो चाहिँ एउटा गैर जिम्मेवारी हो। त्यहाँका नेपाली जनता जुन जनकपुरका जनता हुनुहुन्छ उहाँहरूले चाहिँ यो गलत गर्नुभयो। भोलि बुढा सुब्बा हुनुहुन्छ धरानमा, पिण्डेश्वरी हुनुहुन्छ धरानमा, त्यो ठाउँमा जनकपुरका मान्छे आयो भने जनकपुरको मान्छेलाई लखट्ने, त किन आइस हाम्रो एरियामा भनेर भनेपछि यसरी एरिया एरिया छुट्याउने हो भने भोलि द्वन्द्व हुन्छ। यो कार्यलाई बन्द गरिदिनुहोस्, तपाईँहरूले एक्सक्युज माग्नै पर्छ।
त्यो चाहिँ गल्ती गरेकै हो उहाँहरूले होइन।
म त गल्ती मान्छु, किनभने म सत्यलाई सत्य भन्ने मान्छे हो। मेरो लागि चाहिँ त्यो चाहिँ गल्ती नै हो।
तर आर्यन राईको कुरा गर्दा आर्यन राईले सदनमै उभिएर पनि मैले कुनै बेला बोलेको कुरा हो, त्यसलाई म अहिले क्षमा माग्छु भनेर उहाँले क्षमा पनि माग्नु भएको छ।
अब उहाँले क्षमा मागिसक्नु भएको छ।
अब यति गर्दा पनि त उहाँहरूलाई खेदाइरहनु भएको छ।
अब यही कुरालाई जुन बेला नि होइन, जुन बेला नि घाउलाई कोट्याइरह्यो भने त्यो क्यान्सर भएर निस्किन्छ। त्यसैले गर्दा भइसकेर सच्चिन चाहेको मान्छेलाई सच्चिन दिनुपर्छ। सोडी वाग्लेजी, अब कुरामा कुरा, सोडी वाग्ले पनि काङ्ग्रेसबाट आउनुभयो हो नि, रासोपामा त उहाँले टिकट नपाएर रासोपामा आउनुभयो होइन योभन्दा अघिल्लो चुनावमा। उहाँ पनि त काङ्ग्रेसमा जति माया हुन्छ नि रासोपाको त्यति माया हुन्छ।
उहाँलाई काङ्ग्रेसी भन्न त भएन होइन अहिले।
अहिले काङ्ग्रेसी भन्न भएर उहाँलाई त रासोपाकै ऊ भन्नु पर्यो नि, उम्मेदवार भन्नु पर्यो नि। त्यो कारणले गर्दा यो सच्चिने मौका जसलाई पनि दिनुपर्छ र सच्चिनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो।
अब जुन खालको अहिले जुन बाहिर जुन सामाजिक सञ्जालमा होस्, अहिले पछिल्लो अवस्थामा चाहिँ यो आत्मदाह गर्ने प्रविधि चाहिँ निकै बढ्दो अवस्थामा छ, तपाईँले पनि देखिरहनु भएको छ।
हजुर हजुर,
यो किन यसरी चाहिँ बढिरह होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, एउटा मान्छेले आत्मदाह गर्ने किनभने सरकारलाई ऊ दिएको जस्तो लाग्यो मलाई, थ्रेट दिएको जस्तो क्या। सरकारले एउटा गणेश नेपाली जुन आत्महत्या गरे, बाइक राइडर, उनले आत्महत्या गरे, उनलाई शहीद घोषणा गर्नुपर्छ भनेर जुन कुरा आयो र उहाँ उनलाई कति लाख र उसको श्रीमतीलाई जागिर, बच्चा निःशुल्क पढाउने कुराले गर्दा र सबै नेपाली हामी दयालु छौँ नि त, त्यस्तो यसी बिचरा भन्छौँ हामी, सहयोग दिन्छौँ। यो कारणले गर्दा बरु आफू मरिदिने, यतिका पैसा आउँदो रहेछ शहीद पनि हुने भनेर अहिले मान्छेहरू प्रोत्साहित भए।
परिवारलाई चाहिँ राम्रो हुन्छ होइन?
यो बन्द गर सरकार, मर्ने इच्छा लाग्ने मर्छन्, सरकारले किन जिम्मेवारी दिने? म आज यहाँ मरेँ भने मलाई सरकारले जिम्मेवारी लिने, मेरो श्रीमानलाई जागिर लगाइदिने, मेरो छोराछोरीलाई पढाइदिने निःशुल्क हो, सबैको ठेक्का लिएको छ हो, नेपाली जनताको ठेक्का लिनुपर्छ नेपाल सरकारमा बसेपछि। तर आफ्नो खुसीमा मर्छन् अनि सरकारलाई दोष लाउने चाहिँ यो गलत। अब यहाँ हुँदा हुँदै भैँसी ब्यायो भने पनि बालेनले गर्दा भैँसी ब्यायो रे भनेर यहाँ भैँसीको पनि आन्दोलन हुन्छ। हेर्नुहोस्, भनेपछि यहाँ आन्दोलनको नाउँमा एकदम अराजक भइरहेछ र आत्मदाह, आफ्नो मर्नलाई आफूले गरेर खान सक्ने हिम्मत छैन अनि मर्देर समस्याको समाधान हुन्छ त? मर्देर गएर त्यस्ता भन्छन् नि, त्यस्ता चाहिँ एकदम नामर्द मान्छेहरू मात्रै मर्छन् र आफूले गरेर खान नसक्ने के भन्ने त्यस्ता व्यक्ति मात्रै मर्छन्।
ओके, यो राजनीतिक विषयकै कुरा गर्दाखेरि ज्ञानेन्द्र शाही जुन राप्रपाका उहाँ प्रवक्ता समेत हुनुहुन्छ होइन, उहाँ चाहिँ जापानमा गएर जुन घन्टे ग्याङ भनेर रासपा पार्टीलाई चाहिँ निकै गाली गलोज गर्नुभएको छ होइन, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर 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 हजुर। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीजीले घन्टे ग्याङ मात्र होइन, खरानी गजडीको तालमा के अरे नखुद कारागारबाट भागेको भगौडा के के भन्नुभयो, के के भन्नुभयो, ठिक छ, टिओबीको नाइके भन्नुभयो हाम्रो सुदन गुरुङलाई। एउटा सम्मानीय प्रधानमन्त्रीलाई उहाँले जापानमा एउटा बन्द कोठामा बसेर त्यसरी दोष लाउँदा तपाईँले चाहिँ के खाएर त्यो बोल्नुभयो र तपाईँले एक्सक्युज माग्नुपर्छ नेपाल आएर, किनभने नेपाली जनतालाई नि तपाईँले यतिसम्म निच गिराएर भन्नुभएको छ। त्योभन्दा पनि उहाँले के भन्नुभएको छ भने म एउटा कार्यक्रममा त आनन्दले मैले कार्यक्रम सिद्धेँ, ल भोलि हिम्मत छ भने आओ भनेर उहाँले त्यहाँका नेपाली जनतालाई, जापानमा बस्ने नेपाली जनतालाई उत्तेजित बनाउनु भयो र डिपोर्ट गरेर पठाउँछु भन्नुभयो। दुई चारजनालाई म डिपोर्ट, तपाईँले पैसा हालेर पठाएको हो डिपोर्ट गर्नलाई, हामीलाई हिम्मत छ, ल डिपोर्ट गरेर पठाउनुहोस्। कुन चाहिँलाई तपाईँले पठाउनु भएको रहेछ र कति लाख हालेर हामीलाई जापान पठाउनु भएको थियो र तपाईँले डिपोर्ट गर्ने। हेर्नुहोस्, यस्तो अराजक बोल्नु गलत हो।
अझ तिमीहरू जस्तो बेल्चा हान्ने हो भन्ने पनि भएको छ उहाँले।
र टिओबीको भन्नुभएको छ नि, टिओबीको प्रमाण दिनुहोस् सुदनजीलाई। र गाँजा खाएको, बालेनले गाँजा खाएको तपाईँले देखेको छ, देखेको हामीलाई प्रमाण चाहिन्छ। र रवि लामिछाने सरकारी ठग र जेल तोडेको भन्नुभएको छ। गगन थापाले खोस्टो हल्लाउँदा हल्लाउँदा अहिले शून्यमा झरेर गए, तपाईँको नि पतन सुरु हुन्छ र तपाईँले रवि लामिछानेको खोस्टो देखाउनै पर्छ, प्रमाण देखाउनै पर्छ ज्ञानेन्द्रजी। र तपाईँकै टिका लाएर आउने बाँकी एउटी खुसबु महारानी हुनुहुन्छ नि, खुसबु महारानीले चाहिँ चितवनमा का दुईजना भ्लगरलाई चाहिँ साइबर ब्युरोमा उहाँको चरित्र हत्या भयो भन्ने, अनि उहाँ चाहिँ रोस्टममा बसेर खरानी ग्याङ र जेल तोडेर आउने सभापति भनेर त्यसरी भन्दा चाहिँ उहाँहरूको चाहिँ चरित्र हत्या भएन। एउटा सम्मान गर्न नसक्नेले आफ्नै सम्मान पाइन्छ, सम्मान गर्न सिक्नुहोस् अनि मात्रै सम्मान पाइन्छ।
भनेपछि के गर्ने तपाईँहरू फेरि तपाईँहरू पनि उहाँको विरुद्ध आन्दोलन गर्ने?
आन्दोलन गर्नै पर्दैन। उहाँले साइबर ब्युरोमा मुद्दा हाल्नुभयो भने हामी पनि साइबर ब्युरो अभियन्ताहरू भुकिरहेछन् खरानी ग्याङका। हामी त खरानी ग्याङ होइन, हामी त देशको ग्याङ हो। देशमा जसले अराजक गर्छ त्यसको लागि आवाज उठाउँछौँ, खुट्टा तान्छौँ, टेबुल ठोक्छौँ, सदनमा, संसदमा र सडकबाट पनि आन्दोलन गर्छौँ। आज सडकबाट आन्दोलन गरेर दुई तिहाईको सरकार रासोपालाई दिएछ भने उहाँहरू सम्मान गर्न सक्नु हुँदैन भने त्यहाँ बस्ने औचित्य पनि छैन।
अब कहिले जानुहुन्छ त तपाईँहरू चाहिँ ज्ञानेन्द्र शाही विरुद्ध साइबर ब्युरोमा मुद्दा हाल्नको लागि?
हेर्नुहोस्, म जानै पर्दैन, हाम्रा साथीभाइहरू जसको चरित्र हत्या उहाँले गर्नुभएको छ, पुगिसक्नु भएको छ, नेपाल आएर उहाँले आज
अब तपाईँ पनि रासपाकै भनेपछि तपाईँ पनि खरानी ग्याङमै पर्नुभयो।
म रासोपाको मैले सदस्यता ल्याएको छैन, म खरानी ग्याङ कसरी भएँ? म त पूर्ण रूपमा स्वतन्त्र बिनु कोइराला, म रासोपाको सदस्य नै होइन,
तपाईँ सपोर्टर हुनुहुन्छ नि त, सपोर्टर।
म सपोर्टर, म देशको सपोर्टर। जब रासोपालाई दुई तिहाईको सरकार दिएर देश बनायो, देशमा अब केही गर्छ भन्ने बालेन सरकारको विश्वास लागेर हामीले सपोर्ट गरे हौँ।
भनेपछि बिनु कोइराला साइबर ब्युरोमा चाहिँ जानुहुन्न?
अब परी आयो भनेदेखि पक्कै पनि पुगिन्छ नि। हामीलाई मुद्दा हाल्नेले हामीले मुद्दा हाल्न नआउने भन्ने छ र?
पक्कै पनि छैन।
उहाँले नेपालमा
आइलालीलाई जाई लाग्छन् नेपाली जनता।
आएर माफी चाहिँ माग्नै पर्यो होइन त?
माग्नुपर्छ। उहाँले जतिसँग अपाच्य शब्द बोल्नु भएको छ नि, त्यो एकदम गैर जिम्मेवारी र गैर कानुनी बोल्नु भएको छ। सम्मानीय प्रधानमन्त्रीलाई त्यस्ता अपाच्य शब्द बोल्नु उहाँलाई अधिकार कसले दियो? र एउटा जापानमा गएर उहाँ हिंसात्मक बन्नुभयो। भोलि गए त्यहाँ जापानमा बसेका नेपाली दाजुभाइ दिदीबहिनी उत्तेजित भएर उहाँसँग झगडाको स्थिति आएको भए बेइज्जत कसको हुन्थ्यो? ज्ञानेन्द्र शाहीको हुन्थ्यो कि नेपालको हुन्थ्यो त? नेपाली जनताले एउटा सांसद, नेपालकै सांसद आउँदा यति गर्यो भनेपछि हाम्रो जुन हाइट छ नि जापानमा, त्यो कति निम्नमा जान्थ्यो होला। यस्ता गरेर उत्तेजना बनाइदिने नेपाली जनतालाई, उहाँलाई अलिक कमन सेन्स हुन त उहाँ सिए पढ्या हो क्यारे, म त सिए पढ्या भन्नुहुन्थ्यो। हाम्रो बालेनजी पनि नि इन्जिनियर हो, तपाईँले नबिर्सिनुहोस्। तपाईँले इन्डियाबाट सिए पढेर आउनुभयो, हाम्रा बालेन शाह पनि इन्डियैबाट सिए पढेर के अरे इन्जिनियर पास गरेर आउनुभयो। तपाईँहरू दुईजनामा तुलना गर्न सुहाउँछ? तपाईँ कहाँ, बालेनजी कहाँ?
तर उहाँहरू राति त यसरी एक अर्कामा विष वमन गर्नुभयो, तर भोलिपल्ट त फेरि सँगै बसेर राप्रपा र रासपाको दुवै माननीयहरू एकै ठाउँमा बसेर पानीपुरी खाँदै हुनुहुन्थ्यो उहाँहरू।
हेर्नुहोस्, एउटा इज्जतको पनि सवाल छ नि, नेपालको होइन, नेपालको पनि इज्जतको सवाल छ नि। त्यो बसेर खानुभयो, तर अब जापानका त्यतिका जापानिजहरूको अगाडि योसँग म बोल्दिनँ, म योसँग बसेर खान्न भनेर छुट्टै टेबलमा खाएपछि त कसको बेइज्जत भयो? नेपाली जनताको बेइज्जत भएन?
तर बाहिर बाहिर आगो लाउने अनि भित्र बसेर आफू मजाले आनन्द लिने त्यो खालको प्रवृत्ति देखियो नि त।
त्यही भएर उहाँहरू आनन्दले लिनु, यो चाहिँ एकदम गलत कार्य भएको छ, एकदम नै गलत कार्य। पहिला विष ओकल्ने अनि सरी भन्नु, पहिला मारिसक्ने अनि त्यसपछि रोएर हुन्छ, यो गलत हो।
तर उहाँले सरी त अझै भन्नुभएको छैन, यिनी घन्टे ग्याङै हुन्, खरानी ग्याङै हुन् भनेर उहाँले त फेरि स्ट्याटस लेख्नु भएको छ।
उहाँहरू नि मण्डले हुन्, रैती हुन्, उहाँहरूलाई नि त भन्न पाइयो नि, मण्डले भन्न पाइएन। राजालाई मण्डले भन्छन्, श्रम संस्कृति पार्टीलाई क्युआर ग्याङ भन्छन्। उसले घन्टा बजाउने भएर उहाँले, मलाई अर्को अचम्म लाग्यो, उहाँले घन्टीको चिन्हलाई घन्टे भनेर पढ्नु भएछ। सिए पढे मान्छेले नि कसरी उहाँले भुल्नु भएछ? घन्टी लेखेको थियो, घन्टे पढ्नु भएछ। घन्टेको मात्रै कुरा गरे हो कि घन्टे भने के हो? हामीले त घन्टी भनेर सुनेको थियौँ, हामी त बजाउने घन्टी भन्ने मात्रै थाहा थियो, उहाँले घन्टे भन्नुभयो। घन्टे त हामी त गाली गरेर कसैलाई रिस उठ्यो भने ए मुला घन्टे भन्थ्यौँ, तर उहाँले त घन्टे भनेर दोष लगाइदिनु भयो।
अब के त उहाँले नेपालमा आएर अरूले जस्तै सदनमै माफी माग्नुपर्छ भन्ने तपाईँहरूको माग हो?
एकदम नै हेर्नुहोस्, नेपाली जनतालाई र नेपालको सम्मानीय प्रधानमन्त्री गृहमन्त्रीलाई त्यस्ता अपाच्य शब्द बोलेपछि एक्सक्युज माग्नै पर्छ मेरो विचारमा चाहिँ। किनभने उहाँको नि त प्रधानमन्त्री हो नि, ज्ञानेन्द्र शाहीजीको प्रधानमन्त्री होइन, ज्ञानेन्द्र शाहीजीको गृहमन्त्री होइन। उहाँलाई के को रिस भनेदेखि एउटा महानगरपालिकाको मेयर प्रधानमन्त्री बने, आफू यत्रो वर्ष भयो राजनीति गरेको, सांसद मात्रै बन्न पाएको छु, यो आक्रोश। र उहाँले राजाको नाम बिकाएरै उहाँ जितेर आउनु भएन। राजा उहाँले लिएर आएर ल्याउने, उहाँले जा भने जाने राजा हो। फेरि मैले त दुई चारवटा भिडियो सामाजिक सञ्जालमा हेरेँ, म त राजावादी त थिइनँ भने पनि मैले सामाजिक सञ्जाल
पहिला त स्पष्ट रूपमा भन्नुभएको थियो नि, म लोकतन्त्र गणतन्त्रवादी हो, राजावादी होइन भनेर भन्नुभएको हो।
राजावादी होइन भन्नुभएको थियो। अहिले राजाको नाम बिकाएर जितेर आउनुभयो, त्यही पनि उहाँले बालेनजी त नि केपी शर्मा ओली प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा गएर 60,000 भोट जितेर आउनुभएको, उहाँ एउटा जुम्ला जस्तो विकट ठाउँमा गएर जितेर आएको मान्छेको यत्रो फुर्ती बालेन शाहसँग।
ल रासपालाई 423 मतमा रोकेर जितेर आएको भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो।
हेर्नुहोस्, मैले भने नि सामाजिक सञ्जालको पहुँच नभएको हाम्रो दुःख छ हामीलाई। त्यो जुम्लामा सामाजिक सञ्जालको पहुँच पुगेन, नेपालै हो, तर के गर्नु। ज्ञानेन्द्र शाही दुई दुईचोटि सांसद बन्नुभयो, आजसम्म त्यहाँको लागि बजेट कति छुट्याउनु भयो त? एउटा माया प्रेम जुम्लेली जनतालाई गर्ने हो भने उहाँले बजेट कति छुट्याउनु भयो, हस्पिटल कतिवटा बनाउनु भयो, त्यहाँ कल कारखाना कतिवटा खोल्नुभयो, कतिजनालाई निःशुल्क शिक्षा गरिदिनु भयो त? खालि आएर सदनमा अर्काको विरोधै गरेको भरमा तलब पड्काएर खान त यो त गलत भएन। योभन्दा पनि जापानमा बसेर बोल्नु चाहिँ यो गलत हो। उहाँले बन्द कोठाभित्र बसेर यसरी भुक्नु चाहिँ एकदम नै गलत हो, एउटा सांसद जस्तो मान्छेले।
अझ विदेशमा रहेको श्रमिकहरूलाई त गाली गर्नुभएको छ, तिमीहरू जस्तो बेल्चा हान्ने हो र भनेर उहाँले
हो, त्यही बेल्चा हार्नेको पैसा रिमिट्यान्सले गर्दा देश चलिरहेछ, त्यसैले भुँडी भर्नु भएको छ, सांसद पड्काउनु भएको छ।
अपमान गर्नुभएको छ।
अझ आएर एउटा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई रहरले गएका हुन्, तपाईँहरूले गर्दा बाध्य भएर गएका हाम्रा दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई नि त स्वास्नी छोरछोरी बाबुआमासँग सँगै बस्न रहर छ नि, तर के गर्नु, बाध्य, पार्टी पापी पेटको सवाल छ, बच्चाहरू पढाउनु पर्ने छ, अनि उहाँहरूले पठाएको रिमिट्यान्समा मोज गरेर तलब खाने, अहिले आएर विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीलाई गाली गर्न तपाईँलाई अलिकति नैतिकता त तपाईँसँग लाज हुँदैन तपाईँलाई?
अब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
अब पछिल्लो समय बालेन सरकारले जुन प्रधानमन्त्रीज्यूले चाहिँ अब मन्त्रीहरू हेरफेर गर्ने भन्ने कुराहरू आएको छ, तपाईँ अलिकति राजसभा नजिक पनि हुनुहुन्छ, के छ तपाईँलाई चाहिँ केही जानकारी छ कि छैन यो मन्त्रीहरू हेरफेर गर्ने?
हजुर, हेरफेर हेर्नुहोस्, काम गर्न नसकेपछि त्यो कुर्सीमा बस्नु औचित्य छैन। किनभने बालेनजी कुनै पनि नातावाद, कृपावाद र जातिवादमा जाँदैनन् र पैसाको ब्रिफकेस लिएर कसैलाई मन्त्री बनाउने होइन। यो कारणले जसले काम गर्छ कामको मूल्याङ्कन हेरेर बालेनजीले मन्त्रीहरू गठन गर्ने हो। आज पनि त्यो कुराको छलफल अवश्य पनि हुन्छ। 3-4 जना मन्त्री हेरफेर अवश्य हुँदैछन्।
अब कतिको सम्भव देख्नुहुन्छ अब स्वर्णिम वाग्ले चेन्ज हुने कुरामा चाहिँ?
ढुक्क हेर्नुहोस्, नेपाली जनताकै घाँटी न्याक्ने हो भने हामीलाई सोडिङ वाग्ले चाहिँदैन। हामी नेपाली जनताकै जनआवाजै यही छ। 2-4 वटा पुँजीपतिहरूले भन्नुहोला, रवि लामिछानेले च्यापेर भएर नेपाली जनताले च्याप्नु पर्यो।
तर रवि लामिछानेले उहाँलाई च्यापिरहनु भएको छ।
रवि लामिछानेले च्यापेर एउटा व्यक्तिले च्यापेर हुन्छ, नेपाली जनताले च्याप्नु पर्यो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, जय होस्।